परमेश्वरले संसारलाई किन प्रेम गर्नुभयो? परमेश्वर संसारलाई दोषी ठहराउनलाई आफ्नो पुत्र दिनु भएन। परमेश्वरको राज्यमा बस्न चाहनुहुन्छ भने बस्नुहोस्, बस्न नचाहनुहुन्न नबस्नुहोस्। तर संसारलाई प्रेम गरेर तपाईँ परमेश्वरको सन्तान हुन सक्दैन। आजको वचन चाहिँ चुनौती वचन छ। यो चाहिँ राज्यको वचन र स्वतन्त्र पनि छ। परमेश्वरले तपाईँलाई जबरजस्ती लाउनु भएको छैन। यदि तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ भने उहाँको वचन पनि पालन गर्नुहुन्छ। परमेश्वरले एक मात्र दिनुभयो भने तपाईँले एक मात्र के गर्नुहुन्छ? तपाईँले पनि एक मात्र दिनुपर्छ। तर यो राजी खुसीले हो, करकापले होइन। मलाई कमेन्ट नगर्नुहोला, किनकि यो चाहिँ परमेश्वरको इच्छा तपाईँले बुझ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। किनकि परमेश्वर संसारलाई दोषी ठहराउनु होइन, संसार उहाँद्वारा बाँचोस् भन्ने उद्देश्यले आउनुभएको छ। अब तपाईँ चाहिँ के चाहनुहुन्छ? तपाईँले आफैले आफैलाई बिल्ला हानेर दोषी बनाउनुहुन्छ भने त्यो परमेश्वरको त्यसमा कुनै सहायता हुन सक्दैन। नो। यूहन्ना 14:6 यस्तो लेखेको छ, बाटो सत्य जीवन मै हुँ। रोमी 1:12, 12:1 यस्तो लेखेको छ, मेरा भाइ हो, परमेश्वरको ध्यानलाई इच्छा, उहाँको सिद्ध इच्छा के हो त्यो बुझ। रोमी 12:1-2 हेऱ्यो भने तपाईँ त्यहाँ पाउनुहुन्छ। परमेश्वरको जिउँदो बलिदानको लागि तपाईँ तयारी हुनुहोस्। मरेको बलिदान होइन, जिउँदो बलिदान। परमेश्वरले एक मात्र दिनुभयो भने तपाईँले चाहिँ एक मात्र प्रभुलाई दिन सक्ने हुनुपर्छ। तर कसैलाई देखाउनलाई होइन, गुप्त दान, गुप्त भक्ति परमेश्वरमा प्रकट हुनुपर्छ। मानिसलाई देखाउनलाई प्रतिस्पर्धा होइन, तर यो गुप्तका परमेश्वरलाई गुप्तमा हामीले देखाउनुपर्छ। मानिसलाई खुसी पारेर, यदि म मानिसलाई खुसी पार्छु भने म परमेश्वरको छोरो होइन। गलाती 1:17 लेखिएको छ, मानिसलाई खुसी पार्छु भने म परमेश्वरको सेवकै होइन भनेर पावलले घोषणा गरेको छ। म प्रेरीत चौलागाईं पनि म मानिसलाई खुसी पार्न खोजेँ भने म उहाँको छोरो होइन। त्यसकारण म मानिसलाई खुसी पार्न होइन, परमेश्वरलाई खुसी पार्नलाई मैले परमेश्वरको सिद्ध इच्छा के हो त्यो कुरा मैले दिन प्रतिदिन वचनद्वारा हेरेर अनुशासनमा बसेर यी कामहरू गर्दैछु। तर म आफ्नो इच्छामा होइन, तर मलाई चलाउने कोही छ। धन्यवाद छ यो वचनको लागि। अर्को महत्त्वपूर्ण आएको भिडियोहरू आइरहन्छ, यसलाई सब्सक्राइब गर्नुहोस्, न त तपाईँले ठुलो आशिषलाई गुमाउनुहुन्छ। तपाईँलाई त्यो कुरा तपाईँको आँखाहरू प्रकाशमा नआउन सक्छ, किनकि तपाईँले असललाई चिनेन भने रोमी 13:17 आफ्ना अगुवाहरूको सम्झना गर, आफ्नो अगुवाहरूको अधीनमा बस भनेर भनेको छ। त्यहाँ अगुवाहरू चाहिँ कसरी दुःखको दिनमा पनि प्रभुलाई आदर गरेर हिँडेको छ त्यो कुरा सम्झना गर भनेर त्यहाँ भनिएको छ। धन्यवाद छ। अर्को भिडियोलाई हेर्नलाई सब्सक्राइब गर्नुहोस्, ताकि आउँदो दिनमा अझै तपाईँले आशिष र तपाईँको आत्मिक आँखा खोल्नलाई यसलाई सब्सक्राइब गर्नुहोस्, नत्र त तपाईँले ठुलो मूल्यहरू चुकाउनुहुन्छ। धन्यवाद छ। जय मसीह।